ल साथीहरू सुनौ है, भाषण कस्तो आएको छ, खतरा आएको छ हाम्रो आदर्शको केन्द्र रहनुभएका रवि लामिछानेज्यूको, सुनौ त।
खबरदार, खबरदार मात्र भन्नुहोस् त, हिम्मत हुन्छ कसैको?
कसैको हुँदैन।
अख्तियार प्रमुखले म आएको छु, अब के हो त्यो देखाउनुहोस्, जे हो त्यही गर्नुहोस्, ल खबरदार यहाँ आएन भने भन्नुहोस् त। 4000, 5000, 2000, 3000 खाएको मान्छेलाई समातेर यो समात्यो रे त्यो समात्यो रे भनेको छ। देशको ढुकुटी सत्यानाश भइसक्यो, बाहिर बाहिर ट्याक्स हेभनमा लगेर पैसा हालिसक्यो, सबलाई थाहा छ, कसैले केही गर्न नसक्ने।
सत्यानाश भइसक्यो।
यो चल्दैन।
अब तपाईँले गर्नुपर्छ सर।
हामीले गर्ने के भनेको अहिले भर्खरै यो सबै भनेको चिज रिपिट गर्ने, यो गरेर लागू गरेर देखाउनुको लागि हामी आएको छौँ। यो साँच्चै नै यो आक्रोश होइन, यो घर घरमा मान्छेले बोलेको चिज हो।
हो,
म यस्तो सजिलो जागिर थियो मेरो कि भएन, मिलेन, काम छैन, बर्बाद भयो, सिद्धियो भनेको घरमा मजाले पैसा आउँथ्यो मलाई त।
हो, सजिलो जागिर थियो
राम्रो जागिर, सुविधा पनि टन्नै थियो। जहाँ गए नि मान्छेले ओहो राम्रो आहा गजब गर्नुभयो नि भन्थे, हिँडै हुन पाइरहेको थियो।
भन्थे।
भन्ने के भने भएन, होइन त? त्यो भएन त म अर्को 20 वर्ष भनिदिन्थेँ, किन यो हुनेवालै छैन।
हो, हुँदैन,
हुनेवाला भए पो अर्को 20 वर्ष, हुनेवालै छैन।
छैन। ल हेर्नुहोस् त साथीहरू, उहाँले कस्तो कडा रूपले दिनुभएको छ। अब उहाँ गर्ने ठाउँमा पुगिसक्नु भएको छ, उहाँले गरेर देखाउँदै हुनुहुन्छ र गर्नु पनि हुनेछ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला है साथीहरू।